बालेन शाह परम्परागत राजनीतिको उत्पादन होइनन्, न पार्टी स्कुलिङ, न गुट, न वंश। उनको उदय प्रणाली विरुद्धको जनआक्रोश, निराशा र असन्तोषबाट भएको हो। काठमाडौँ महानगरमा उनले देखाए निर्णय गर्न सक्ने क्षमता, दबावमा नझुक्ने स्वभाव, प्रशासनलाई चलाउन सक्ने नेतृत्व। तर त्यससँगै देखियो विवाद, टकराव र परम्परागत शैली विरुद्धको आलोचना। बालेन प्रभावशाली छन् तर सहमतिमुखी छैनन्। यो नै उनको शक्ति र कमजोरी दुवै हो। रवि लामिछाने संसदभित्रको एन्टी एस्टाब्लिसमेन्ट आवाज, बालेन सडक र कार्यान्वयनका नेता, कुलमान घिसिङ जनतालाई डेलिभर दिने कुशल प्राविधिक नेतृत्व। तिनैजनाको साझा विषय पुराना दलप्रतिको असन्तुष्टि, तर फरक पनि छ। रवि संसदीय राजनीति जान्दछन्, बालेन कार्यकारी निर्णयमा माहिर छन् र कुलमान कर्मचारी प्रशासन कुशलतापूर्वक सञ्चालन गरेर जनतालाई सेवा प्रवाह गर्न सक्षम। यिनीहरू बीचको एकता नेपालका लागि टर्निङ पोइन्ट बन्ने देखिन्छ, तर तिनै शक्तिशाली व्यक्तित्व बीच नेतृत्वको संघर्षको जोखिम पनि उत्तिकै छ।